बारा जिल्लाका चारवटा निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धामा रहेका 110 जना उम्मेद्वारमध्ये 99 जनाको जमानत जफत भएको छ। मुख्य भनिएका काङ्ग्रेस, एमाले सहित मधेसवादी दलहरूले जिल्लाका सबै निर्वाचन क्षेत्रहरूमा वर्चस्व गुमाउँदा प्रत्यक्षसँगै समानुपातिकतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले लोभलाग्दो मत ल्याएको छ। स्थानीयको जीवनस्तरसँगै र राज्यका निकायहरूमा सुधार हुन नसकेपछि पुराना दलहरू आधारभूमिमै कमजोर बनेको स्थानीयको बुझाइ छ।
2048 साल यता जनताले दुईटा जिम्मेवारी दलहरूलाई दिए। एउटा आफ्नो जीवनस्तर सुधारका केही कामहरू होस् भन्ने चाहे, त्यो हुन सकेन र राज्यका निकायहरू पनि एकदमै झन्झटिलो जुन प्रक्रियाहरू छ त्योबाट सुधार दलहरूले गर्न सकेनन्। त्यसको परिणामस्वरूप अहिले नयाँ दलहरूको नयाँ अनुहारहरूको उदय भएको हो।
4,65,000 मतदाता रहेको बारा जिल्लामा 2062-63को जनआन्दोलन तथा मधेस आन्दोलनपछि तत्कालीन माओवादी र मधेस केन्द्रित दलहरूमा जनमत बाँडिएको थियो। यसपटक रास्वपाले चारै क्षेत्र जित्दा काङ्ग्रेस, एमाले र मधेस केन्द्रित दलहरू शून्यमा झरेका छन्। आम सर्वसाधारणको विकास र परिवर्तनको चाहना बुझ्न नसक्दा पुराना दलहरू पाखा लागेका हुन्।
अहिले मान्छेले परिवर्तन चाहिरहेको थियो र दलहरूले त्यो परिवर्तन के खोजिरहेका छन् जनताहरूले भन्दा बुझ्न नसकेर अहिले हार्नुको मुख्य कारण त्यो। काङ्ग्रेस, एमाले, मधेसवादी, इभन नेपाली कम्युनिस्ट पार्टीको पनि समस्या त्यही नै हो। पब्लिकले के खोजिरहेको छ भन्ने कुरो जान्न नसक्नु नै त्यो नै हार्नुको मुख्य कारण हो।
कुनै बेला एमालेको मुख्य आधार इलाका मानिने बारामा 2079को निर्वाचनमा एमाले दुईवटा सिट जितेको थियो। त्यसबेला एमाले 9 सिट जित्दै मधेस प्रदेशमा पहिलो दल बनेको थियो। यसपटक रास्वपाले बालेन्द्र शाहलाई मधेस पुत्रका रूपमा चिनाउँदै प्रधानमन्त्रीका रूपमा अघि सारेपछि बाराका मतदाता त्यतै सोझिएका हुन्। अब बन्ने सरकारले मधेस र पहाडको दूरीलाई समेत घटाउने अपेक्षा मतदाताले गरेका छन्।
बालेन शाह प्रधानमन्त्री बन्ने भनेपछि सम्पूर्ण मधेसवासीले नै बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ मतदान गरेर पुराना राजनीति सबैजना चाहिँ पराजित हुन पुगे। यो जितले चाहिँ मधेस र पहाडको चाहिँ सम्बन्ध चाहिँ गाँस्ने भन्ने अपेक्षा राख्छ।
गत भदौमा भएको जेनजी विद्रोहलाई सम्बोधन गर्न नसक्दा मधेस केन्द्रित दलहरू बारामा मात्र नभई समग्र मधेस प्रदेशमै शून्यमा झरेका छन्। आफ्नै स्वार्थका पुराना एजेन्डामा मात्रै केन्द्रित बन्ने र जनअपेक्षा बुझ्न नसक्ने दल र नेताहरूलाई यसपटक जनताले आफ्नो मत मार्फत झस्काएका हुन्। इमेज समाचारका लागि प्रकाश लम्साल, बारा।